अब वाल दह्रो भए जस्तो भयो सर।
हो, आहा, हेर्नु त इन्जिनियर साहबले गरिराख्नु भएको छ यहाँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
के भयो हिजो गरेर छोडेर हिजो फेरि पानी हुरी आएको थियो होइन?
हो, आज बिहानै मात्रै पनि तपाईँले एउटा उपहार स्वरूप आर्थिक स्वरूप पनि
हो।
ए
आज
ए ओहो
3500 हो लाइफमा यार, साह्रै मानबहादुर हाम्रो।
3000 रुपियाँ
अलिकति यो पुलको बारेमा नि भन्छु।
खाने भने त यहाँ
सुरुमा हाम्रो यो डाँडादेखि यो पारी हेरेको हो, 119 मिटर आयो है पुल।
यो पारी
अनि यहाँ तल के छ?
त्यत्रो लामो है
तपाईँ निकै दङ्ग पनि हुनुहुन्थ्यो क्या यो।
होइन, त्यो अब यो ढुङ्गा र यो क्युरिङमा चाहिँ कति डिफ्रेन्ट आयो।
ल इन्जिनियर साहब, आज चाहिँ हामी खास किन आएको?
सी अफ मरमरा आउँछ। हजुर, यो क्युरिङ कस्तो भयो अब? त्यो पनि भयो, क्युरिङ गर्नलाई पनि हो।
ए भनेपछि हिजो
अनि यो आज चाहिँ घाम लाग्यो नि त हिजोभन्दा।
गरेर छोड्यौँ, फेरि आज लगभग 4 बजिसकेको छ, दिनभरि गएको छैन, त्यसले बिहान आउनुभयो?
बिहान आएको हो, बिहान आएको छ नि टिमहरू, हिजो आएर गयो।
ए हजुर हजुर,
अब दिउँसो एकचोटि हेरौँ। अब अलिकति हिजो चाहिँ भन्दा आज अलिक घाम नै लागिरहेछ, कति सेटिङ हो के हेर्नलाई हो।
ए
अनि त्यो हुँदै गर्दा चाहिँ दिनमा कति रफ्तारमा चाहिँ हाम्रो यो सेटिङ हुँदै जान्छ त्यसलाई पनि देखाउँछ। अनि त्यस पछाडि अलिक गर्मीको टाइममा ड्युरेसन घटाएर लट्ठा पनि तान्नुपर्छ कि भन्ने चाहिँ हो।
ए ए
अस्तिको भन्दा अलिक दह्रो भए जस्तो देखियो नि होइन?
निकै दह्रो हेर्दाखेरि पनि आहा कस्तो सुन्दर देखियो हेर्नुहोस् त।
यो पनि दह्रो भयो, दह्रो भए जस्तो देखियो होला होइन?
हो हो हो।
ठिक छ, त्यस्तै हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो उत्तरपट्टिको जगमा आइपुगेका छौँ
अब यहाँ चाहिँ स्लोप
लट्ठाको लागि।
होइन, यहाँ चाहिँ फोहोरहरू
र विशेष गरेर आज
सेउला चढाउँछन्,
कति पर्सेन्ट सेट हुँदैछ।
बगेर जाओस् भनेर गर्ने चलन छ। तर यहाँ त सेउला चढाउँछ चढाउँछ थाहा हुँदैन। अब वाल दह्रो भए जस्तो भयो सर।
हो, आहा हेर्नु त, अब
पुरै ठक्कै।
त गजब भयो नि त। ल यति बेला वारिपारी गर्ने
अनि यसमा चाहिँ छिटै कलर आइन्छ,
हामी वारिपारी गर्छौँ नि, यात्रुहरूले चाहिँ यहाँ आनेर चाहिँ स्याउला चढाउने। यति बेला क्युरिङ गर्ने काम यहाँ इन्जिनियर साहबले गरिराख्नु भएको छ, यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र बिहानै पनि क्युरिङ गरिएको छ। ल यति बेला धन दाइले यो आफूले गरेको कामको मायाले
माया लाग्छ। हो
हो नि त, नत्र भने यति बेला धन दाइ तल आराम दिनभरि पोल फोरजीको पोहोर तानियो है, आराम गर्दा पनि हुन्थ्यो, हो कि होइन भन्नुहोस् त दाजु?
हो, यो आफूले गरेको काम छ नि, आफूले गरेको काम चाहिँ जति भयो उति राम्रो होस् जस्तै लाग्दो रहेछ क्या।
यो माया हो नि, हो कि होइन भन्नु त?
हाम्रो डबलजीले पनि यहाँ लु जाउँ धन सर माथि एकपल्ट हेरेर आउँ भन्ने भयो कि। अनि त्यो तरिकाको अहिले उहाँको पनि त्यो भाइले भने जस्तै आफूले गरेको काम चाहिँ जति धेरै राम्रो भयो उति चाहिँ खुसी हुने होइन, उति चाहिँ मन प्रफुल्लित हुने क्या।
हो हो
त्यो तपाईँले तर यो चाहिँ जति गरे पनि क्या त्यो अझै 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 better than better better than better भनिन्छ नि, त्यस्तो हुँदो रहेछ।
हो हो हो, हजुर हजुर।
त्यही कारणले चाहिँ आज हामी यहाँ आएको छौँ, सबैजना आराम गरिरहेको बेला पनि डम्बर सर र म चाहिँ यहाँ
साँच्चीकै भन्ने हो भने त यति बेला थकाइ निकै छ नि त।
हो। तर त्यो तपाईँको पार्टी भइरहेको छ नि होइन, सेकुवाएर उसको त्यही आज हामी आयौँ। जस यो जिम्मेवारी भन्ने कुरो चाहिँ बोध यसरी हाम्रो डम्बरजीले मलाई पनि गराउनु भएको छ। वास्तवमा भने यो अहिले चाहिँ यहाँनिर योहरू गर्दै गर्दाखेरि उहाँ र मेरो काँधमा चाहिँ निकै जिम्मेवारी टप होइन आइपरेछ भनौँ न।
हजुर हजुर,
भोलि चाहिँ यहाँ केही अलिकति पनि तलमाथि भयो भने अब मेन इन्जिनियर भएको हिसाबले डम्बरजीलाई आउँछ र म उहाँको पछि पछि म यहाँ चाहिँ सघाइरहेको हिसाबले त्यो पनि आउनु सक्छ र त्यो सेन्सिटिभिटीलाई चाहिँ हामीले चाहिँ ख्यालमा राखेर आज यसलाई के भयो हिजो गरेर छोडेर हिजो फेरि पानी हुरी आएको थियो होइन, त्यो बेला गरेर छोडेर गएको के छ बा धेरै घाम चर्केर फुट्यो कि भन्ने पनि पिर क्या, अनि पानी सानी के पुगे पुगे छैन भन्ने भएर, तर सबै सही सलामत रहेछ होइन।
हो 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 हो, एकदमै दामी छ, दामी।
एकदमै यो सोचेको भन्दा राम्रो परिणाम आएछ।
हो हो, उहाँहरू दुवैजनाले यति बेला क्युरिङ गर्ने काम धमाधम भइरहेको छ। यो फेरि बेलुकीको 4 बजे हुँदैछ क्युरिङ। योभन्दा अगाडि बिहानै पनि भइसकेको थियो क्युरिङ, बिहान पनि।
ल यो
यति बेला भने चाहिँ फेरि बेलुकी आएर चाहिँ नि उहाँहरूले क्युरिङ गर्ने काम, पानी हाल्ने काम गरिराख्नु भएको छ।
नुहाइधुवाइको कार्यक्रम
यति बेला यो डेटमेन्टमा पनि हाल्दै हुनुहुन्छ उहाँहरूले।
त्यो लट्ठा तर्कारी त कति चिटिक्क भइहाल्छ नि। यसमा अझै हामी अब मैले हाम्रो गोपाल सरलाई पनि पठाइसकेको छु यो फोटो खिचेर, त्यो 3Dमा चाहिँ कलर म्याचिङ गर्नु भनेर कि।
हो हो, हजुर हजुर हजुर। ए
नभए हामीले चाहिँ कालो लाउने कि भनेको छ, तर उहाँलाई अघि नै पठाइसकेको छु।
हजुर।
उहाँले चाहिँ 3Dमा तपाईँको कलर म्याचिङ गरेर पठाइदिने भनेको छु। अब हेरौँ उहाँले के गर्नुहुन्छ।
ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
गोपाल साहबलाई यो पठाइदिनु भएछ।
पठाइदिएको छु डक्टर 3Dमा म्याचिङ गरेर कुन कलर म्याच हुन्छ।
ढुङ्गामा चाहिँ अब नलगाउँ, सिमेन्टमा त लगाउनु मिलिहाल्छ।
हो हजुर हजुर।
भनेपछि 3Dमा कस्तो देखिन्छ, कुन कलर म्याच हुन्छ भने त्यो त्यसको
उहाँले
कि यही कलर युज गर्ने कि बा यत्तिकै छोडिदिने कि होइन, उहाँलाई चाहिँ अब कलर म्याचिङमा उहाँ एक्सपर्ट हुनुहुन्छ।
लागि पनि होला होइन? ओहो,
अनि
होइन, हिजो डम्बर सरले भन्नुभयो कि, अनि उहाँ चाहिँ कलर खेलाउनुमा, कलर चाहिँ होइन, कलर गरेर यो 3Dहरू बनाउनुमा चाहिँ एक्सपर्ट हुनुहुन्छ भनेपछि हो त्यो ठ्याक्कै उहाँलाई फोटो खिचेर पठाएको छु र अघि मैले फोन गरेर पनि भनिसकेको छु, सायद उहाँ गर्दै हुनुहुन्छ होला।
निकै माहिर हुनुहुन्छ। हजुर। ए
यो त तपाईँ हाम्रो चाहिँ जति सक्दो राम्रो बनाएर जाउँ होइन, भोलि चाहिँ यसले चाहिँ प्रख्यात पाउँदै गर्दा, ख्याति पाउँदै गर्दाखेरि त्यो अनुसारको होइन, यहाँनिर चाहिँ कोही पनि घुम्न आउँदै गरेर हेर्दाखेरि त्यही अनुसारको चाहिँ होस् भन्ने हाम्रो चाहिँ चाहना हो।
यस,
अब यो फगत एउटा पुल मात्रै होइन, यो त एउटा अभियान हो, सन्देश हो होइन।
हो हो हो
जति सक्दो बलियो र राम्रो बनाउने हाम्रो ध्यान हो।
हो हो,
त्यसमा हाम्रो डम्बर सरलाई चाहिँ मैले सहयोग गरिरहेको छु। उहाँ पनि दिनरात उहाँको इन्जिनियर थियो त, सुरु सुरुमा चाहिँ हामीलाई कस्तो लागेको थियो भने इन्जिनियर साहब हो, अब यसो आउनुहुन्छ काम गराउनुहुन्छ होला, अनि हामीले चाहिँ गर्नु पर्ला भन्ने लागेको थियो।
खटिराख्नु भएको छ इन्जिनियर उहाँ खास।
तर उहाँ पनि हरेक कुरोमा तपाईँको जग खन्नेदेखि लिएर ढुङ्गा फुटाउने बोक्नेदेखि लिएर हरेक काममा चाहिँ हामी बराबर तपाईँ चाहिँ लाग्नु भएको छ क्या।
हो, उहाँ आफै लाग्ने है। हो हो
यो मानेमा उहाँहरूलाई चाहिँ मैले साँच्चै नै एकदमै तपाईँको जिन्दगीमा सम्झन लायकको एउटा कलिग भनौँ न होइन, काम गर्दै गर्दाको हामीहरू साथ सहयोग यत्रो 2 महिना हुन लाग्यो हामी यहाँ सँगै भएको।
हो ओहो,
उहाँ एक दिन पनि उहाँ चाहिँ त्यो म इन्जिनियर भन्ने खालको उहाँ दम्ब पनि छैन होइन, उहाँ त्यो खालको व्यवहार पनि छैन। उहाँ आफै नै अझै चाहिँ फिल्डमा पनि खटिराख्नु भएको छ होइन। उहाँले गर्नुपर्ने दिमागी यो अरू टेक्निकल कुरो त छँदै नै छ, प्लस उहाँले चाहिँ कस्तो भने शारीरिक श्रम पनि परिश्रम पनि त्यति नै गरिराख्नु भएको छ क्या।
छँदैन छ। हो हो, अवश्य अवश्य।
त्यही भएर जस उहाँसँग काम गर्दाखेरि आनन्द भएको छ, खुसी लागेको छ होइन, मोटिभेसन पनि भएको छ हामीलाई पनि।
हो हो हो
त्यो भएर पनि आज यो कामको रफ्तार चाहिँ यति बढिरहेको छ र यो आउटपुट पनि यसरी राम्रो आइरहेछ।
हो, पक्कै पनि पक्कै पनि। हो, thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल यति बेला इन्जिनियर साहब पनि आफैले गरेको कामको आउटपुट निकै राम्रो देखिँदाखेरि दङ्ग हुनुहुन्छ साथीहरू।
एउटा होइन यहाँ भन्दा नि यहाँ बसेर डम्बर सर र मेरो यहाँ बसेर पछि बस्दा उठ्दा हुन्छ हौ, यो त एउटा उठ्ने कि बस्ने, ठ्याक्कै यो निकालेर झोलिङ पुलको डम्बर साहबको चाहिँ म चाहिँ एकदम राइट ह्यान्ड भएर
हो, उब्दै हुन्छ। ल हो हो
होइन, सबै जिम्मा लगाउँदा नि हुने रहेछ।
होइन, राइट ह्यान्ड भएर चाहिँ काम गर्ने सोच छ यस्ता जति पनि, किनकि उहाँलाई पनि धेरै गाह्रो भयो योपल्ट, किनकि अनुभवहरूको कमीले गर्दा साथीभाइहरू श्रमदाताहरू त थुप्रै आउनुभयो, तर पनि उहाँले एउटालाई सिकायो, एक हप्तापछि जाने फेरि नयाँ आउने, उहाँलाई होइन धेरैपल्ट उहाँलाई टेन्सन पनि भयो, किनकि जिम्मेवारी छ नि त उहाँप्रति होइन।
हो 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 हो, पक्कै पनि पक्कै। भनेपछि अब आगामी दिनहरूमा चाहिँ डम्बर सरको साइटमा उहाँ मन पर्यो, उहाँका कामहरू होइन, उहाँका निर्देशनहरू, फेरि तपाईँलाई अब यो क्षेत्रमा यो ज्ञान पनि भयो होइन, डम्बर सरको साइटमा भए हुन्थ्यो भन्ने लागिराखेको छ।
एकदम एकदम होइन, उहाँ त मैले भनेँ नि हो
डम्बर सर के भन्नु चाहनुहुन्छ तपाईँ?
होइन, अवश्य
होइन, उहाँ हङकङमा योभन्दा राम्रो काम गरेकोले गर्दा
ओहो,
त्यो धेरै काम गरिसकेको एक्सपर्ट टिमसँग काम गरेकोले गर्दा मलाई नि आनन्द लागिरहेछ क्या।
कि उहाँ पनि लिम्बू उहाँ पनि लिम्बू मिल्यो कि त्यो त होइन नि?
तर हामीले एकअर्कामा होइन, एकअर्कामा भनेकै छौँ के।
हो, साँच्चै हो नि यो त।
हो र,
ओहो,
किनकि
लिम्बूले लिम्बूले मन परायो त होइन।
होइन होइन, यसो गर्दा यसो भयो, यसो गर्दा उहाँले गर्दा भने बात मार्नै पाएको छौँ। आज मात्रै उहाँले भन्नु, मैले नि भन्ने।
बिहान गजबले के अरे डम्बर सरले पनि तपाईँको प्रशंसा गर्दै हुनुहुन्थ्यो क्या बिहान,
ए
अलिक सजिलो भयो भन्ने भयो धेरै नै।
होइन, किन यो मेरो जुन स्वस्फूर्त आयो नि, उहाँले चाहिँ यो काम गर्ने वास्तवमा उहाँबाट मोटिभेसन भएर के, उहाँ इन्जिनियर मान्छे आफै चाहिँ गैँती बेलचामा त्यो पारिपट्टि हामी तपाईँको जग खन्दा त कति थियौँ होइन, 6-7 जना मान्छे थियौँ होइन, 7-8 जना थियौँ।
के पारा भयो भन्छु क्या। ओहो ओहो
त्यो बेला उहाँले त्यो जरा उखाल्ने, रुख ढाल्नेदेखि लिएर हामी सँगसँगै होइन, अझै हामीभन्दा पनि गरेको कामहरू मैले चाहिँ भने कि ओहो यस्तो मान्छेसँग चाहिँ काम गर्नु मजा आउँछ होइन नि।
काम त गरियो।
उहाँलाई त वास्तवमा भन्ने हो भने यहाँ त डबल रोल गर्नुभएको छ क्या, टेक्निकल पार्ट त छँदैछ।
एकैछिन है।
हो हो हजुर हजुर
हजुर,
टेक्निकल पाटो छँदैछ होइन उहाँको श्रम पनि भने नि हामी म त आफूलाई निकै काम गर्ने मान्छे सम्झिन्छु कि, तर म जतिकै उहाँ पनि खट्नुभयो अझै होइन, धेरै पनि गर्नुभयो होला कति ठाउँमा।
हजुर हजुर।
त्यो मानेमा चाहिँ यतिको काम गर्ने मान्छेसँग चाहिँ काम गर्नु मजा आउँछ क्या।
मजा पनि आउँछ है।
तर पलेटी कसेर उपरखुट्टी लाएर होइन अनि अर्डर गर्नु थाल्यो भने त रिस उठ्छ, घाम पनि लागेको हुन्छ, थाकेको पनि हुन्छ, त्यही माथि अर्डर खाँदा त अनि अर्को टेन्सन हुन्छ।
ओहो ओहो,
त्यस्तो भएर हजुर हो नि।
नमजा हुन्छ होइन। तर हेर्नुहोस् न यति राम्रो संरचना होइन, यो त कस्तो भन्छ नि 3D जस्तो देखिएको छ क्या यो।
हो हो, यो चाहिँ हाम्रो कम्बिनेसन होइन, एउटा चाहिँ जोडी, एउटा काम गर्ने मान्छेको चाहिँ सबै कुरो मिल्दाखेरि चाहिँ एउटा चाहिँ परिणाम चाहिँ होइन यस्तो आउँछ भन्ने कुरोको चाहिँ उदाहरण पनि हो।
ओहो,
यहाँ चाहिँ उहाँ र मेरो एकदम धेरै कुरोमा होइन
तर धन्दा यस्तो खालको परिणाम आउँछ होला भन्ने तपाईँले सोच्नु भएको थियो कि थिएन धन्दाई?
होइन यस्तो मैले टेक्निकल पाटो त होइन, काम त गरिन्छ नै भन्ने थियो होइन, पुल त बनाइन्छ नै भन्ने थियो, तर टेक्निकल कुराहरू भने नि उहाँसँग काममा जोडिँदै गर्दा मैले पनि पहिला पहिला गरेकोहरू अनुभवहरू त्यो रिमाइन्डिङ हुँदै गयो क्या।
यति राम्रो काम गरिन्छ होला।
म पनि धेरै वर्ष भयो हङकङ छोडेको, तर त्यो कामहरू आइपर्दा चाहिँ गर्नु सकिँदो रहेछ क्या। त्यसलाई फेरि ठ्याक्कै माइन्डमा चाहिँ दिमागमा चाहिँ त्यो पहिला पहिला गरेको कुराहरू आयो क्या, त्यो अनुसारले ठ्याक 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 अनि उहाँहरूलाई पनि जस धेरै सहयोग भयो भन्ने लागेको छ मलाई होइन।
कामको आउटपुटको फेरि यति सुन्दर देखिँदाखेरि होइन, जसरी तपाईँले विगतमा सोच्नु भएको थियो यति धेरै आउला भन्ने अथवा राम्रो होला भन्ने हुन्छ नि त, त्यो चाहिँ लागेको थियो कि थिएन तपाईँ?
हजुर होइन, राम्रो चाहिँ गरौँ भन्ने थियो, तर यो विकट ठाउँमा भने नि यो चाहिँ दक्ष कामदारको अभाव होइन, तपाईँको मेटेरियलको पनि अभाव अनेकहरू छ नि त यहाँ होइन, बाधा अडचनहरू। त्यो हिसाबले चाहिँ अलिकति केही कसो होइन होला भन्ने थियो, तर आज यसको परिणाम आउँदाखेरि चाहिँ भन्यो नि यति फेरि यो कसो भने पहिलोपल्ट के यो नभए यो तपाईँको यस्तै चिल्लो हुँदैन होइन। यहाँ चाहिँ के भयो भने पहिलो कुरा हामीले त्यो चिराइ गर्ने भने ढुङ्गा त्यो मिलाउने मान्छे भेटिन, त्यो नभएपछि 2-3 दिन हामी अलमल भयौँ, के गर्ने कसरी गर्ने अब भन्ने। अनि ठ्याक्कै डम्बर सर र मेरो मैले नै भने, डम्बर सर लु मिसिन मलाई थाहा छ नि त होइन, ठुल्ठुलो त्यो ढुङ्गा काट्ने मिसिनहरू मैले विदेशमा चलाएको, ल ढुङ्गा काट्ने मिसिन ल्याउनुपर्छ भनेपछि उहाँले पनि ठ्याक्कै क्लिक भएछ क्या, लु लु त्यही गर्नुपर्छ भनेपछि ठ्याक्कै हामी फेरि तपाईँको उता धारचुला गएर ढुङ्गा काट्ने मिसिन ल्याएर आज यो टिलिक्क टल्केछ नि।
ओहो,
यदि यो तपाईँको फेरि मिस्त्री ल्याएर चिनाइ गरेको भए महँगो पनि हुन्थ्यो, ढिलो पनि हुन्थ्यो र यस्तो हुँदैन नि भाइ, खसुरो क्या त्यो धेरै समय लाग्छ।
हुन्थ्यो। एउटा ढुङ्गा चिनाइ गर्न थुप्रो समय लाग्छ,
फेरि यस्तो चिल्लो कहाँ हुने र, त्यो त यसो मान्छेले मिलाएको त हो, तपाईँले घरहरू देख्नु भएको छ नि होइन, गङ्रङ्गै हुन्छ नि त होइन।
हुँदैन। ओहो,
यो त आज तपाईँको मार्बल लगाएको हो कि जस्तै होइन, यस्तो हो।
मार्बल मार्बल त्यस्तै देखिया छ।
अनि कहिलेकाहीँ त्यो अभावले अप्ठ्यारोले पनि सिकाउँदो रहेछ क्या।
म पनि दङ्गै छु,
आज हामीले एउटा सामान पनि जोड्यौँ, प्लस हाम्रो कामको आउटपुट पनि राम्रो आयो होइन, चिल्लो आयो। यो सायद झोलुङ्गो पुलमा कहीँ देख्नुहुन्न होला यस्तो, पहिलोचोटि यो पहिलोचोटि हामीले यो प्रयोग गऱ्यौँ, यो यसो सफल पनि भयो।
मैले देखेको छैन यो पहिलोचोटि।
अब आगामी दिनमा जहाँ पनि यदि पनि हाम्रो श्रमपिता हर्का साम्बाज्यूले यदि झोलुङ्गो पुलको आह्वान गर्नुभयो भने हामीले प्रयोग यसरी नै गर्छौँ। अब योबाट सिकेर योभन्दा अझै राम्रो गर्छौँ, किनकि यो पहिलोचोटि थियो होइन, पहिलो अनुभव थियो।
ओहो, पहिलोचोटि हो यो।
त्यो भएर ल यति भन्दै तपाईँहरूसँग यहाँ होइन यो कुरा भयो
ओहो, हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल। अनि अब भाइहरूलाई पनि मैले एकदमै मनबाट आभार गर्न चाहन्छु, किनकि हामी त यहाँ अब 4G जानु पनि भ्याइँदैन। हाम्रो कामलाई चाहिँ विश्वभरिको छरिएर बस्ने नेपालीहरूको माझ पुर्याइदिनु भएर आज मलाई धन वनेम होइन भनेर चिनाउनु भयो। हाम्रो डम्बर सरलाई पनि डम्बर लिम्बू भनेर चिनाउनु भएको छ। यो तपाईँहरूको श्रेय जान्छ, तपाईँहरूलाई पनि जान्छ होइन, किनकि तपाईँहरू नभएको भए हामी त के लाटा देशको गाडो तन्दरी भनेर चाहिँ यहाँ काम गरेर बस्थ्यौँ, बेलुकी घर जान्थ्यौँ, सुत्थ्यौँ, फेरि आउँथ्यौँ काम गर्थ्यौँ, कसले देख्ने कसले चिन्ने होइन।
ओहो हो,
त्यो हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ ल एकदमै ग्रान्ड सेल्युट।
हस्, धेरै धेरै धन्यवाद। हस्, यति बेला यहाँ हाम्रो इन्जिनियर साहब चाहिँ टक्कसँगले चाहिँ बस्नु भएको छ होइन, आफूले बनाएको यो पुलको संरचना
के उमा बसे जस्तो भयो। ल
मा यति बेला डम्बर सर निकै गमक्क पनि हुनुहुन्छ, दङ्ग पनि हुनुहुन्छ सर।
ल
ल डम्बर सर नमस्कार।
नमस्कार नमस्कार।
ल अघि यसो निकै घुमी घुमी हेर्दै हुनुहुन्थ्यो, यो आउने बित्तिकै नै कस्तो दामी क्या त्यो हुन्छ नि, त्यो वान पिस देखिने क्या त्यो तपाईँको होइन, तपाईँ निकै दङ्ग पनि हुनुहुन्थ्यो क्या यो।
यो चाहिँ होइन, त्यो अब यो ढुङ्गा र यो क्युरिङमा चाहिँ कति डिफ्रेन्ट आयो, अनि फुटो फुटेन, सिमेन्टको म्याचिङ र रेसियोहरू कतिमा आयो होइन, त्योहरू हेर्नको लागि। अनि यो टपमा चाहिँ कस्तो कलर आयो, अलिक सुक्दै गइसकेपछि हिट अफ हाइड्रेसन भन्छ, त्यो चाहिँ हिट हुँदाखेरि यसलाई पानी दिएपछि मात्रै यो त कडा भएर जाने हो, त्यसमा सेतो कति आयो तिनीहरू चाहिँ हेरेको मैले यसो।
ओ फुट्न सक्छ जाने। ए ए ए
त्यो चाहिँ खास चाहिँ खासै त्यो तपाईँहरूले घर बनाउँदा पनि पानी दिएपछि मात्रै यो सेटिङ हुँदै जान्छ नि त, भनेपछि यसले हिट अफ हाइड्रेसन चाहिँ घटाउने भन्छ क्या।
हजुर, जस्तो अघि बिहान तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, यो दार्चुला पुल निर्माणको लागि तपाईँ डे वानदेखि खटिराख्नु भएको छ होइन। यस्तो काम इन्जिनियर भएर मैले कहिले काम गरेको थिएन भन्नुको मतलब चाहिँ तपाईँ त एदेखि जेडसम्म नै काम गरिराख्नु भएको छ क्या। यहाँ तपाईँले हेर्ने भूमिका त छँदै नै छ होइन, तर तपाईँले यहाँ के के गर्नुपर्ने हो, मिस्त्रीको काम गर्नुपर्ने, लेबरको कामहरू सबै, यो चाहिँ खास चाहिँ अरू ठाउँ त तपाईँले गर्नुहुन्न, यहाँ चाहिँ किन गर्दै हुनुहुन्छ सर? त्यसरी गर्दैछु भनेर तपाईँले बिहान अनाउन्स पनि गर्नुभएको छ।
होइन, यो मेरो चाहिँ पहिला दार्चुलामा जागिर खाँदा नि म आफै फिल्डमा जान्थेँ के।
हजुर।
यहाँ चाहिँ थाहा थिएन, यङ थिएँ भर्खरको होइन, सर हाम्रो बाटो पास भयो भएन भन्थ्यो के। अनि कतै पुलहरू बनाएको हुन्थ्यो, काठे पुल, सर हाम्रो पुल त पास भयो नि होइन भन्थ्यो। अनि कुलो हुन्थ्यो त्यहाँ नौघाटतिर जाँदा, पास भयो भएन भन्थ्यो के। किन भनेको रहेछ भनेको त त्यहाँ चाहिँ इन्जिनियर गएपछि चाहिँ पास गर्ने चलन रहेछ होइन।
ए
म त अब पूर्वको परेँ, अनि त्यतिखेर मात्रै आउँछ भन्ने चलन रहेछ। अनि त्यही भएर चाहिँ त्यतिखेरदेखि नै म चाहिँ काम गर्दाखेरि अलिक बेस लेभलमै गरौँ भनेर चाहिँ गरेको थिएँ। अनि पछि मुगुतिर पनि त्यसरी नै फिल्डमा धेरै जान्थेँ क्या, बस्दिनँ थिएँ।
हजुर हजुर,
अनि त्यसले पनि भयो। पछि अब जिडब्लुटीमा त झन् अब कस्तो फिल्डमा देख्ने दिएर हरेक मिट भिजिटमा जाने, बिचमा जाने, रिपोर्टिङहरू अब एजबिलहरू धेरै बनाउने हुनाले गर्दा त्यसमा नि अब सेमी लाउरे जस्तै कामहरू झन्नै गरियो।
फिल्डमै बस्नुपर्ने है। र जिडब्लुटीमा तपाईँले काम गरेको हामीले देख्यौँ, तर आफै बेल्चा उचाल्दै गर्दै गरेको त्यस्तो चाहिँ मैले खास त्यत्रो धेरै चाहिँ देखिनँ तपाईँलाई।
त्यहाँ नि गर्ने चलन छ नि, देखिएन होला तपाईँहरू, अब अन्तिम अन्तिमतिर मात्रै भेट भयो। अनि सर्वे गर्दा थाहा छ त तपाईँलाई हामीले कसरी गरियो, रोप लिएर गऱ्यौँ, सेफ्टी अपनाएर गरियो, अनि कति खटिएर त्यो एलाइनमेन्टहरू सर्वेमा हेरियो, धेरै कुरो छ नि त्यो।
तर यहाँ चाहिँ अलिक जस्तो धेरै जस्तो लाग्यो तपाईँको यो जनसहभागितामा बन्दै गरेको यो पुल भएको कारणले गर्दाखेरि पनि तपाईँप्रति एउटा जिम्मेवारी, एउटा अपनत्व भएको हो कि?
यहाँ चाहिँ यस्तो छ नि त, यहाँ चाहिँ फेरि अब मेन जिम्मेवारी भनेको यो दूरदराजमा हो, पूर्व जस्तो होइन यो, हामी ट्राइजक्सनमा छौँ।
होइन,
त्यसले गर्दा सानो कुरो नि बिग्रिन्छ भन्ने जिम्मेवारी ठुलो हुन्छ यहाँनिर। किनभने यो भनेको हामीले धेरै पश्चिमतिर आएर काम गरेछौँ, अन्तिममा, अन्तिम सुदूरको पनि अन्तिम, यहाँदेखि उँभो त योदेखि त उँभो गाउँपालिकै छैन भनौँ न।
अन्तिम छैन, अन्तिम यही रहेछ पालिका, अन्तिम वडा।
हो, अन्तिम भनेपछि चाहिँ त्यसले गर्दा नि कामहरू पनि राम्रै तरिकाले गरौँ। अनि अरू धन सरहरू आयो, अरू टिमहरू प्रसाद सर आएपछि काम पनि राम्रै भइरहेछ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अब बेसमा बसेरै काम गऱ्यो भने सिकिन्छ पनि के।
सिकिन्छ।
म इन्जिनियर हो, अलिक ट्याक्क लुगा लगाएर चिल्लो जुत्ता लगाएर होइन, ठ्याक्कसँगले यो गर त्यो गर भन्दा पनि आफै खट्यो भने चाहिँ म सिक्ने। इन्जिनियर कति कुरोहरूले कागजी मात्रै ज्ञान पनि हुन्छ, कति कुरो त्यसरी नै उसको इन्जिनियर बितेर जान्छ।
त्यो प्र्याक्टिकल्ली त्यो हुन्छ नि, व्यावहारिक रूपमा चाहिँ कम हुन्छ।
तर प्र्याक्टिकल बेसमा कसरी काम गर्ने, लेआउट कसरी गर्ने, यो ढुङ्गाले राख्दा कता पल्टिन्छ, यो अडिन्छ भन्ने हुँदैन नि त।
हुँदैन हुँदैन।
प्र्याक्टिकल गरेपछि चाहिँ थाहा हुन्छ, त्यो प्र्याक्टिकल गरेपछि कागजमा आफै आइहाल्छ क्या। कागज मात्रै गऱ्यो भने त यता आउँदैन, कागजको चाहिँ यहाँ उतार्नुपर्छ।
कागज र प्र्याक्टिकलमा दुवैमा गर्नु पर्यो।
कागजको लेआउट चाहिँ कागजमा गरेको नक्सा चाहिँ यहाँ उतार्नुपर्छ।
हजुर।
त्यसले गर्दा मैले बारम्बार त्यो कागजहरू पल्टाइ बस्छु नि त, कति बिग्रियो, त्यसले चाहिँ यहाँ ल्याउँछ क्या।
अहो, यहाँ ल्याउँछ, साइजमा ल्याउँछ, फर्ममा ल्याउँछ।
त्यसले गर्दा मलाई त यसको बारेमा अब थाहा हुँदै पनि जान्छ, पहिला पनि गरेकै हो, तर कति कुरो सिक्ने क्रम त दिनदिनै आउँछ, उहाँहरूसँग सिकिन्छ, नयाँ कुरो आउँछ होइन,
ओहो,
यो दार्चुलाको झोलुङ्गे पुल निर्माण चाहिँ हाम्रो डम्बर सरलाई को चाहिँ जति तारिफ गरे पनि क्या कमै हुन्छ क्या, किनकि
त्यस्तो हो क्या।
ओहो, मैले भने नि मेहनत उहाँको अरूभन्दा यहाँ धेरै रहेछ।
मैले भनिसकेँ होइन, एउटा चाहिँ उपल्लो ओहदामा बसेर इन्जिनियरको भूमिका निभाउनु पर्ने मान्छे चाहिँ आज चाहिँ श्रमदाता सँगसँगै लागेर चाहिँ होइन, फेरि त्यो मात्रै होइन, उहाँ चाहिँ कतै जाँदा पनि सामान पनि लिएर आउने होइन, बेला बेला हाम्रो फोनबाट पनि त्यो लगभग एउटा प्रकारको चिन्ता के, उहाँले बिचरा कता जाँदा पनि सामान लिनु जाँदा पनि त्यहाँ मलाई फोन गर्ने, मैले उहाँलाई फोन गरेँ होइन, लु यस्तो के भयो, सामान भेटायो भेटाएन, आयो कि आएन, मेसिन किन्नु जाँदा बिचरा उहाँ कता हुनुहुन्थ्यो, त्यो पनि फोनमा कुरो भएको भएको होइन।
ओहो,
त्यस उहाँ र मेरो एकदमै कम्बिनेसन मिल्यो।
जति पनि आज काम छिटो भयो सहज भयो नि उहाँ र मेरो कम्बिनेसनले गर्दा मिसिन किनौँ भन्दा चाहिँ ठ्याक्कै उहाँ र मेरो कुरा मिलिहाल्यो क्या।
यस, दुवैजना फेरि तपाईँहरू कडा कडा पनि रहेछ नि त फेरि, अलिक त्यो स्टेटवाला क्या तपाईँहरू, मतलब
कस्तो कडा हो र
हामी स्टेट यो हुँदैन है भनेपछि, किनकि अब त्यो देखिन्छ नि त उहाँ पनि होइन, एकदम सही।
त्यही भएर पनि तपाईँहरू अलिकति मिलिराख्नु भएको छ। यो मैले गल्ती त भनिनँ नि होइन, अलिक स्ट्रेट फरवर्ड क्या तपाईँहरू।
उहाँ पनि ग्रासरुटमाबाट काम गर्ने, फिल्डमा काम गर्ने, म पनि त्यस्तै। अनि हामीलाई थाहा हुन्छ नि त यदि आउटपुट कति आउँछ आउँदैन भन्ने कुरो।
म उदाहरण दिइहाल्छु होइन, गर है भन्नुपर्नेमा होइन, गर है भन्ने खालको क्या होइन,
हजुर हजुर। ए आज सक्नुपर्छ है भनेर, सक्नुपर्छ है हजुर है भनेर।
त्यो खालको मतलब एउटा उदाहरण होइन।
सही कुरा, कहिलेकाहीँ हो एकदम होइन,
तपाईँहरू अलिक स्ट्रेट कस्तो हुन्छ नि त्यो खालको तपाईँहरूमा कमान्डिङ छ भन्ने मैले बुझेको छु।
हो सही कुरा।
कामको प्रोग्रेसको लागि र यो त हामीले फिजिकल प्रोग्रेस ल्याउँदैछौँ नि त। अब पर्सेन्टेज सोध्नुहुन्छ, यो त हाम्रो गरेको फिजिकल प्रोग्रेस भन्छ क्या।
प्रोग्रेस हो, भौतिक रूपमा
त्यो नक्सालाई चाहिँ यो भुइँमा कति भौतिकमा फिजिकल प्रोग्रेस भनेको चाहिँ पर्सेन्टेज आउँछ भन्छ नि। यो नगरी त अनि हुँदैन नि त। त्यसले गर्दा ती कुराहरू आयो अनि आफै खट्यो भने चाहिँ राम्रो पनि हुन्छ भन्ने हो क्या।
हुँदैन। हजुर,
त्यस्तो हो।
अर्को कुरा चाहिँ इन्जिनियर साहब, यहाँ तल चप्पलमा देख्दैछु होइन, केही दिन अगाडि मात्रै हामीले जुत्ताको लागि आह्वान पनि गर्दै थियौँ होइन।
ए बिचरा जुत्ता फाटेछ हौ आफ्नो डम्सरको।
इन्जिनियर साहब त अब इन्जिनियर भइहाल्नुभयो, किनभने अब किन्न सकिहाल्नुहुन्छ भन्नु होला होइन, भन्नुभयो होला त्यो भिडियो हेरिसकेपछि।
हो
खाल खालको इन्जिनियर हुन्छ नि त।
तर अहिले पछिल्लो समय उहाँको भूमिकाहरू हेर्दाखेरि चाहिँ जुत्ता त पठाइदिएको भए हुने रहेछ जस्तो पनि भइरहेको।
खोइ
होइन, मैले पनि त्यहाँ हाम्रो त्यो सेफ्टी हार्नेस पठाउने टिमलाई भनेको थिएँ, खोइ अलिकति कान ठाडो पार्नु भएन सायद। अब यो भिडियो हेरेर कान ठाडो पार्नु, बिचरा हाम्रो डम्बर सरको सायद जुत्ता लथालिङ्गै भएको छ होइन।
बिचरा मेहनत गर्ने मान्छे हो क्या उहाँको।
आज त चप्पल र झिँगा झिँगा नि घुम्दैछ।
जुत्ता चाहिँ तपाईँको त्यो अब मसला मुछ्दा ढलान पुछ्दा फेरि उहाँ हामी त त्यो भित्रै छिरेर देख्नुभयो नि अस्ति यो बेसमेन्ट ढलान गर्दा होइन,
चप्पलमा हुँदो रहेछ होइन, बिचरा गाह्रै छ भन्न सकिँदैन। हो
बाउसै गरिदिएको नि त धान रोप्नलाई।
भित्रै छिरेर चाहिँ गर्नु पऱ्यो। त्यति गरेर फेरि नहुने पनि होइन,
त्यसले गर्दा हनी कम आएन हेर्नु त।
हो
त्यति गर्दा नहुने पनि। त्यो भएर बिचरा उहाँको चाहिँ त्यो जुत्ताको चाहिँ लथाले अब अति भएपछि त्यो जुत्तै एउटा फोटो खिचेर भिडियो फोटो खिचेर हाल्नु पर्छ कि, अनि त्यहाँबाट चाहिँ दाताहरूको मन अलिकति
हो, इन्जिनियर भन्ने बित्तिकै अब त्यत्रो ठुलो धेरै कमाइ पनि हुँदैन होइन, ठिक्क हुन्छ होइन।
होइन उहाँ त एकदमै हजुर
इन्जिनियर भन्ने बित्तिकै त्यो हाम्रो मानसिकता के छ, धेरै पैसा कमाउँछ उस धनी हुन्छ भन्ने
हामी सिधा सादा हो। होइन होइन, त्यस्तो हुँदैन हुँदैन।
होइन।
मानसिकता हुन्छ होइन।
तपाईँको एउटा कुरा म भन्छु भने उहाँको ठाउँमा कोही अरू एबिसिडी भएको भए अब त्यत्रो तपाईँको चाहिँ 180 बोरा सिमेन्टको डिल गरेर आउनुभयो होइन, त्यत्रो यो झोलुङ्गे पुलको सबै लट्ठाको डिल गरेर आउनुभयो,
सामानहरू चाहिँ नि हो त,
ए साँच्चै हो त हौ।
2-4 लाख त त्यसै कमाउनु
हो त साँच्चै यार।
हो त, हो त,
हुन्थ्यो नि त्यहाँ होइन। एउटा जुत्ता माग्नु पर्थ्यो उहाँले।
हो त हो साँच्चै।
हो,
तर यो इमान्दारीले के सिकाउँछ भनेदेखि इमान्दारीले माग्नु सिकाउँछ क्या होइन, लुट्न सिकाउँदैन, ठग्नु सिकाउँदैन।
यो संस्थाले दिनुपर्छ अब।
इमान्दारीले चाहिँ म के भन्छु भने माग्नु सिकाउँछ। उहाँले एकदमै चाहिँ जति पनि आज यो तपाईँको भाइको मिडिया हेर्दै हुनुहुन्छ उहाँलाई म विनम्र अनुरोध गर्छु, मैले भनिसकेँ उहाँले चाहेको बेला 5-4 लाख रुपियाँ यहाँबाट कसैलाई थाहा पनि हुँदैन थियो, त्यो कसै केही पनि थाहा हुँदैन क्या, कमाउनु सक्नुहुन्थ्यो।
कमाउन सक्नुहुन्थ्यो भने उहाँले तपाईँको मजाले।
तर उहाँको इमान्दारितालाई म सेल्युट गर्छु र त्यो भएर उहाँले भन्यो नि एउटा जुत्ता तर त्यो कम्पनीलाई मागेको भए एउटा होइन कि एक दर्जन दिन्थ्यो होला हौ, त्यो चलन छ नि त होइन,
चलन छ, प्रमोट
छ छ छ।
हजुर छ। तर उहाँले के गर्नु भने इमान्दारीपूर्वक काम गर्नुभयो, त्यो हिसाबले उहाँ आज माग्ने अवस्थामा पुग्नु भएको कि।
हुन्छ होइन, एडभर्टाइज हुन्छ।
नभए त मैले भने तपाईँ सिमेन्टवालालाई नै एक दर्जन जुत्तै दिन्थ्यो अरे सिमेन्टवालाले होइन।
माग्ने पनि त्यो एउटा कस्तो भने उपहार स्वरूप आज बिहानै मात्रै पनि तपाईँले एउटा उपहार स्वरूप आर्थिक स्वरूप पनि
त्यो चाहिँ हो।
ए
आज
ए ओहो
3500 हो लाइफमा यार।
3000
साह्रै मानबहादुर हाम्रो
सुनुवार
सुनवार
सुनुवारजीलाई सम्झन चाहन्छु
सिन्धुली है उहाँ।
सिन्धुलीबाट है, मानबहादुर सुनवार।
सिन्धुलीबाट।
जिन्दगीमा उहाँले के भन्नुभएको छ अरे आज
मैले दाईबाट नि लिइनँ होइन, अरू कसैबाट नि लिएको छैन। खै के सम्झेर पहिलोचोटि हाम्रो मानबहादुरजीले पठाइदिनु भयो। अनि जागिरको सिलसिलामा धेरै दौरान नि भयो,
तपाईँको सम्मानको लागि उपहार
है
त्यस्तो उपहार केही नि लिएको छैन
स्वरूप
अविस्मरणीय नै हुने भयो नि त।
मैले। अविस्मरणीय भयो। त्यही कारणले अघि नबोलौँ भनेको बोल्दा बोल्दै धेरै धेरै आउँदै थियो, धेरै धेरै आउँदै थियो भनेर रोकेको के।
जिन्दगीमा पहिलोचोटि होइन
ए होइन तपाईँको
हो। फेरि उहाँको फुर्न थालेपछि त्यो एकदम धारावाहिक खालको हुन्छ नि,
फेरि गएको भए गर्छ,
किनकि
धारा प्रवाह
फेरि माग समयपछि छोड्दैन भन्ने नि हुन्छ भनेर छोटिआएको के मैले।
हो। जिन्दगीमा अहिलेसम्म यति धेरै काम गरेँ तर पनि अहिले एउटा आर्थिक रूपमा चाहिँ उपहार स्वरूप चाहिँ पहिलोचोटि दिनुभयो भनेर उहाँले
तलब खाइयो तर बाहिरबाट पहिलोचोटि हो।
होइन, फेरि मलाई एउटा अचम्म कुरा कि उहाँ जतिको नेपालको भूगोल
निकै गमक्क भएर हाँस्दै हुनुहुन्थ्यो।
परिचित
नेपाल मात्रै होइन, संसारभरिको भूगोल बुझ्ने मान्छे चाहिँ नि मैले भेटाएको छुइनँ के।
हो,
उहाँले त्यो उता इरानको त्यो हर्बो होइन के भन्छ त्यो हो, त्यतादेखि लिएर उता पर्सियन खाडी के सबै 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 क्या यस्तो सुनिराख्नु जस्तै क्या उहाँ साँच्चै होला
जियोलोजी।
होइन, मैले साँच्चै कुरा गरेको सुन्नु मन लाग्छ।
क्या। हो।
कोही लौ हाम्रो हसराले भन्दै हुनुहुन्थ्यो तपाईँको स्वाद लाग्छ भन्दै थियो, फोन गरिवरी।
अनि फेरि नेपालको बारेमा बोल्नुहुन्छ कि ट्याक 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 यस्तो मिलाउनुहुन्छ कि होइन। तपाईँको हामी चाहिँ यो चाहिँ तपाईँको फिल्म पो हेरिरहेको छौँ कि या किताब पढिरहेको छौँ जस्तै क्या, त्यति तरिकाले उहाँले मिलाएर तपाईँको त्यो होइन ज्ञान पनि छ उहाँलाई होइन, त्यो विषयमा पढ्नु पनि भएको छ, अध्ययन पनि गर्नुभएको छ, किताब पनि पढ्नु भएको छ र न उहाँ यति कुरा आउँछ होइन।
होइन, उहाँले अध्ययन पनि गर्नुभएको रहेछ, अध्ययन गर्नुभएको छ उहाँले। उहाँको सब्जेक्टभन्दा बाहिर पनि उहाँले धेरै अध्ययन गर्नुहुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण हो।
होइन होइन, म त्यही भएर उहाँको कुरो चाहिँ सुनिराख्नु जस्तै के नबोलिकन होइन।
ल, यो
एउटा कुरो चाहिँ जस्तो इन्जिनियरिङ रूपमा लामो काम गरियो, अझै पनि गर्नलाई बाँकी नै छ, सिक्ने क्रमहरू जारी छ। त्यसले गर्दा मेरो एउटा मनमा धोको चाहिँ अप्ठ्यारो विषय लिएर चाहिँ मास्टर्स गर्ने प्लान थियो कि, त्यसले गर्दा मेरो ग्याप भयो।
कुन विषय होला त्यो
अनि त्यही कारणले गर्दा मैले नढाँटी भन्दाखेरि नेपालमा मैले दुई तिनचोटिसम्म मास्टर्सको लागि यो
त्यसै
इन्ट्रान्स दिएको, नामै निस्किँदैन रहेछ।
ए
नेपालमा
नेताको आसेपासे मात्रै निस्किँदो
भने पहुँच चाहियो,
चाकरी नगर्दाखेरि
रहेछ त्यहाँ त।
त्यो चाहिँ तपाईँको ऊ चाहियो, सोर्स फोर्स चाहियो।
सोर्स फोर्स चाहिने रहेछ, 30वटा मात्रै कोटा हुन्छ त्यहाँ होइन।
ओहो, तपाईँ चाहिँ निष्पक्षताको हिसाबले, क्षमताको हिसाबले तपाईँ
राम्रै गर्दा नि भएन। अनि मेरो पालो इन्डिया गएँ, इन्डियामा 3टा युनिभर्सिटीमा नाम निकाल्ने मैले।
हेर्नुहोस्।
अनि त्योभन्दा पनि सबैभन्दा अप्ठ्यारो विषय चाहिँ स्ट्रक्चर। म पहिला अलिकति विषय गाह्रो भएकोले गर्दा रिसैले म चाहिँ स्ट्रक्चर नै लिन्छु भन्ने थियो। मेरो जियोलोजीमा नै थियो नाम त, तर साथीहरूले चाहिँ स्ट्रक्चर चाहिँ नलिई, त्यो धेरै गाह्रो हुन्छ होइन।
फिल्डमा खट्नु पऱ्यो होइन।
स्ट्रक्चर भन्ने कुरो चाहिँ जति पनि मेगा स्ट्रक्चरहरू चाहिँ स्ट्रक्चर इन्जिनियरले मात्रै एनालाइसिस गर्छ क्या।
हो,
जस्तै यो पुल पृथ्वीमा कसरी अडियो भन्ने कुरो एनालाइसिस गर्नुपर्छ।
ए
जस्तो लन्डनको ब्रिजहरू होइन, ट्विन टावरहरू, हङकङको भएको ठुल्ठुलो टावर, अनि जस्तो मेगा स्ट्रक्चर जति बनिन्छ त्यो चाहिँ स्ट्रक्चरले गर्ने हो क्या। त्यसले गर्दाखेरि पछि मैले साथीहरूले चाहिँ नलिई भन्दै थियो, कति साथीले फेल हुन्छस् भन्यो, कतिले अब त्यो त्यस्तो भन्थ्यो। पछि मैले त्यहाँबाट जे होस् त्यहाँको युनिभर्सिटीबाट फर्स्ट डिभिजनमा राम्रो मार्क ल्याएर 7.81 कति ल्याएको छु। त्यसले गर्दाखेरि राम्रै भयो। म स्ट्रक्चर इन्जिनियर मास्टर्स गरे पनि होइन, जस्तो बालेनले पनि मास्टर्स स्ट्रक्चरमा गरेको हो नि त, स्ट्रक्चर बेग्लै एनालाइसिस गर्नु पाउँछ, उसले बेग्लै नै गर्नु सक्छ क्या। तर म नि सिक्ने क्रम अब भइरहेछ। त्यसले गर्दाखेरि म चाहिँ स्ट्रक्चर भन्दा पनि जियोलोजी र जियोपोलिटिक्समा अलिक मलाई चाहिँ धेरै कुरो मनपर्छ।
जियोलोजी, जियोपोलिटिक्स,
जियोलोजी, जियोपोलिटिक्स, जियोग्राफीमा अलिकति होइन
जियोग्राफी
उहाँको के मलाई अचम्म लाग्ने नि, जस्तै एउटा जिल्लाको कुरा आउँछ कि उहाँले ठ्याक्कै ठ्याक्कै त्यो जिल्लाको वाडाहरू नगरको नामहरू क्या, यतैको पनि हुँदाखेरि यतातिर सबै तपाईँको गाउँपालिकाको नामहरू उहाँलाई ठ्याक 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 अझ वाडाको नामहरू है।
मलाई स्वाद लाग्छ त्यसमा चाहिँ। अहिले पहिला त अलिक थाहा हुन्थ्यो, अहिले अलिक उमेर भयो अनि वास्ता नि गर्न छोडेपछि।
अनि प्रायः जहाँको पनि के जिल्लाको कुरा आउने बित्तिकै उहाँले त्यो ठाउँको नाम, वाडा, नगरको नगरपालिका वा
सबै उहाँले यो भूभागको पनि बताइदिनुहोस्, यहाँ रक फर्मेसन कस्तो छ, कसरी यो प्लेट बसेको छ, यो चाहिँ नि इन्क्लाइन्ड बेसमा हुँदो रहेछ नि यो ढुङ्गाहरू पनि बसाइ, किन यहाँ पानी छैन, किन भएन भन्ने हरेक कुरा हुन्छ।
हो हो, होइन उहाँको
धेरै धेरै धन्यवाद।
अध्ययन धेरै छ।
यो कुरा गर्न थाल्यो भने त यहाँ
अलिकति यो पुलको बारेमा नि भन्छु। सुरुमा हाम्रो यो डाँडादेखि यो पारी हेरेको हो, 119 मिटर आयो है पुल।
यो पारी
अनि यहाँ तल के छ?
त्यति लामो है,
यहाँ तल ढुङ्गा छ,
पहिरो पहिरो
पहिरो छ नि।
पहिरो छ,
पहिरो
यतापट्टि के छ?
पारीपट्टि पहिरो छ,
राम्रो छ,
राम्रो।
रक छ, रक फर्मेसन राम्रो छ।
यतापट्टि राम्रो छ। अनि त्यस पछाडि यो डाँडादेखि फेरि उ त्यो पोलमा नि हेरियो, त्यसमा पर्दाखेरि यहाँ फेरि खोला यता हानिएर यहाँ कमजोरी भयो
ए
ए
होइन। भनेपछि त्यसलाई नि मैले क्यान्सल गरेँ भने प्लान एबिसी। अन्तिममा फेरि ऊ त्यो डाँडा र यो ढुङ्गामा हेऱ्यो, यो ढुङ्गामा धोन्द्रो छ फेरि, थाहा छ के?
ए मुनिबाट
फेरि छ छ छ मुनिबाट।
यहाँ नि यो ढुङ्गा राखेमा धोन्द्रो छ, उता पनि धोन्द्रो छ, यहाँको ढुङ्गा सबै धोन्द्रोमा पस्यो। त्यो भएपछि अन्तिममा त्यो डाँडा र यो यसको मुनि हेर्दाखेरि अन्तिममा योको सेक्सन चाहिँ फाइनल गरेको हो नि त।
क्या ज्ञान छ है साथीहरू।
त्यति धेरै अध्ययन गर्नुपर्छ एउटा पुलको लागि हो नि।
अनि यता त हामीले त अनि
भनेपछि सुरुमा यो माथिबाट पारी
हो
तल
हेरियो।
हो हो, किनभने मलाई जियोग्राफी र जियोलोजी हल्का थाहा भएको थियो।
के अरे मिटरको पोल पुरा साथीहरू, 12 मिटरको पोल पुरा नि त माथि है।
थाहा भएको अनुसार त्यहाँ त्यही सामान ल्याएँ मैले तल छिटो अर्डर गरेर।
योमा ढुङ्गै निस्किन्छ र त्यही अनुसारको सामान ल्याएको हो नि त।
हो, पहिला यो नखनी नै तपाईँले सामान ल्याउनु भयो, त्यो अगाडि नै तपाईँले देखिसक्नु भएको थियो।
अगाडि देख्नुपर्छ के। हो त्यस्तो हो नि त। हो,
ओहो, भनेपछि योभन्दा अगाडि चाहिँ
त्यो त हुनैपर्छ नि त। अब अर्को कुरो, तपाईँहरूले कुनै भिरमा यो भिर कतिको दह्रो छ भन्ने कुरो चाहिँ रुखहरू सिधा हुनु पर्यो, अनि रुखहरू बुढो हुनु पर्यो। यो रुख यत्रो हुनलाई यो भिरमा कति वर्ष लाग्छ, त्यही भएर यो रुख यो भिर चाहिँ दह्रो छ भन्ने कुरो, अडिएको छ भन्ने कुरो आएर नै फाइनल सिलेक्ट चाहिँ यहाँ गरेको हो नि त।
यो त टन्नै लाग्यो नि यो त। ए ओ,
अनि यो रुखहरू भयो, यो रुख पनि यत्रो हुनलाई कति लाग्छ यो बाँसको रुख हुनलाई?
यो त वर्षौँ हजारौँ लाग्छ, यो हजारै लाग्छ होला नि यो।
अनि ऊ त्यो बुढो रुख सुक्नलाई कति वर्ष लाग्छ? बाँसको रुख त सुक्न त धेरै वर्ष लाग्छ।
ओहो,
यो सुक्न र तर घरमा राखेको 20 वर्ष अगाडिको दाउरा उस्तै छ नि त।
उस्तै छ।
भनेपछि त्योमा धेरै फरक भएर यो चाहिँ ठिक छ भनेर हामीले फाइनल यो एनालाइसिस गरेको हो नि त। अस्ति एकजना लोकलले अरे पहिरो जान्छ पहिरो जान्छ यहाँ भन्दै थियो, अब जान्छ नि पहिरो त अलिअलि त, तर पनि सबभन्दा यो एरियाको दह्रो भनेको यही हो भनेर चाहिँ त्यसरी सिलेक्ट गरेको हो कि। यसको नि कथा छ नि त।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला शिवतालबाट घुमेर आउनुहुने श्रमदाताहरू यति बेला हामी यहाँ देख्दैछौँ।
ओहो, यो फुल
यहाँ शिवताल कस्तो रह्यो
एकदम राम्रो रमाइलो छ होइन, तर उकालो निकै गाह्रो रहेछ।
यो जुन अब वैशाख जेठतिर फुल्छ नि तपाईँको लामटाङ राष्ट्रिय निकुञ्ज,
चार पाउले हिँड्दै हिँड्दै पुगेँ म चाहिँ होइन,
है?
अनि
निकै कठिन रहेछ।
गोर्खा अनलाइन मिडियाका सञ्चालक हाम्रो आज विशेष गरेर चाहिँ शिवतालमा चाहिँ नि पूजा अथवा त्यहाँनिर चाहिँ तीर्थ
उतापट्टि के गोसाइकुण्ड जानै सक्नुहुन्न, यो गनाएर तपाईँको टाउको दुख्नु सुरु गरेर
दर्शन
दर्शन गरेर आउनु भएको छ साथी।
फेल खाइहालिन्छ।
निकै कठिन यात्रा थियो।
कठिनै थियो है,
म पुग्छु जस्तो लागेको थिएन
कठिन यात्रा,
राम्रो कतिको थियो छोटोमा भनिदिनुहोस्
होइन, एकदम राम्रो, एकदम मजाको छ त्यहाँनिर।
हिउँ खाएर आइयो। ल यो पहाड चाहिँ सबै होचो देखियो नि होइन?
ल साथीहरू। यति बेला हेर्नुहोस् त यहाँ, होइन कस्तो रह्यो सर?
हो, त्यसरी जानुपर्छ। ल गुड,
कस्तो कस्तो रहेछ
एकदम अविस्मरणीय, एकदम प्रकृतिको चाहिँ परम्परा चाहिँ दृश्यहरू चाहिँ हामीले हेरेर आयौँ होइन, एकदम राम्रो।
चार पाउले टेकेर पनि
तपाईँलाई पनि म त्यहाँनिर जान म आग्रह गर्दछु।
एकदम राम्रो छ, जो कोही पनि जान चाहनुहुन्छ।
एउटा फाल्टै खालको हेभेन लाइफ जस्तै, चारैतिर हिमालय हिमाल होइन, अनि साइडमा शिवतालको पोखरी, एकदम नेचुरल।
है? स्वर्ग छ त्यहाँ।
राम्रो भयो। ल
सुन्दर सुन्दर।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, कस्तो रह्यो दाजु शिवताल?
हजुर, रमाइलो, एकदम एकदम रमाइलो लाग्यो हजुर, राम्रो लाग्यो।
शिवतालको तीर्थ राम्रो थियो है? हस्, ल कस्तो लाग्यो हजुर?
एकदम सक्यो।
सकियो, सजिलै पुग्न सकियो
मरेर नि कहाँ सजिलो त होइन नि, मरेर भनौँ न, मरेर त होइन,
शिवताल? मरेर कालै हुनुभएछ त नि, निकै साह्रो पऱ्यो के माथि?
मरेर त होइन कि जस सेलक्कै हुने गरी पुग्यो।
हस्, धेरै धेरै धन्यवाद है त। लु शिवतालबाट यति बेला निकै माथि छ शिवताल, यो आकाशसँग छुइएको छ। यो ठाउँमा पुगेर उहाँहरू आउनुभएको छ। हेर्नुहोस् है साथीहरू,
लु